नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज हामी बोकाको मासु पकाउँ है त। यो चाहिँ एकदम मिठो अनि एकदम टेस्टी हुन्छ। ल हामीले यसरी पसलबाट चाहिँ हामीले यसरी बोकाको मासु लिएर आउँछौँ। अनि त्यसपछि प्रेसर कुकरमा अनि सर्ट एन्ड स्विट तरिकाको भिडियो छ यो। प्रेसर कुकरमा सजिलो, एकदम सजिलो अनि एकदम मिठो अनि एकदम टेस्टी हुन्छ। मसलाहरू प्याजहरू सबै राखेर हामीले अब यतातिर त्यो पाकुन्जेल प्याजहरू पाकुन्जेल हामीले सिलौटोमा मसला पिन्छौँ। लस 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 अदुवा, खुर्सानी, जिरा, धनियाँ पिन्छौँ। यतिको भयो है। यो सिलौटोमा पिनेको मसला चाहिँ बोकाको मासुमा एकदमै मिठो एकदम टेस्ट आउँछ। हामीले हजुरलाई जति पिरो मनपर्छ त्यति पिरो राख्नु होला। यो एकदम टेस्टी अनि एकदम मिठो हुन्छ है साथीहरू। यस्तो भयो है। मैले चाहिँ मसला पिनेर रेडी गरिसकेको छु मसला कचौरामा। अब हामीले प्याज पनि यतिको गलिसकेको छ। यता हामीले मसला पिनुन्जेल प्याज पनि यतिको भइसकेको छ। प्याज चाहिँ हल्का हल्का ब्राउन गराउनु पर्ने हुन्छ। प्याज यतिको भयो साथीहरू। अब यतिको प्याज भइसके पछाडि अब हामीले यसलाई यसमा अब त्यो बोकाको मासु सर्लक्क राखिदिन्छौँ अनि मजासँग यसलाई राखेर मजाले चलाउनु पर्छ। हेर्नुहोस् त यस्तो भइसक्यो। म चाहिँ यो एक किलो जति होला। यसको हड्डीहरू यताउता निकाल्दा 1.5 किलो थियो, मैले 1 किलो चाहिँ बनाएको छु। 1 किलो चाहिँ मासु मासु छुट्याएर राखेको छु पछि फ्राई गरेर खानालाई। यो 1.5 किलो खस बोकाको मासु हो। अब यो कहिलेकाहीँ बोकाको मासुको टेस्ट पनि एकदम मिठो हुन्छ, खानु पनि पर्छ कहिलेकाहीँ। अब हामीले यसलाई मजासँग चलाउँछौँ, उल्टाइ पल्टाइ उल्टाइ पल्टाइ गरेर चलाउँछौँ। हामीले यसलाई मजासँग उल्टाइ पल्टाइ गरेर चलाउँछौँ साथीहरू। एकदम सानो ग्यास बनाएर मजाले पकाउनु पर्ने हुन्छ। प्रेसरमा लास्टै मिठो हुन्छ। हजुरहरूले यसलाई कसौडीमा पकाउनु भए पनि हुन्छ, तर प्रेसरमा अलि हल्का हल्का ग्रेभी बनाएर पकाउनको चाहिँ, ग्रेभी बनाएर खान चाहिँ लास्टै मिठो हुन्छ। यतिको भयो साथीहरू। मैले मजाले पकाउँदैछु प्रेसरमा झटपट। हामीले कोही चिजहरू त धेरै मिहिनेत नगरिकन पनि एकदम मिठो टेस्ट स्वाद अनि एकदम मिठो स्वाद आउँछ। यो बोकाको मासु पनि यस्तै प्रेसरमा लटपट लटपट पकाएर खाँदाखेरि एकदम मिठो अनि एकदम टेस्ट हुन्छ। यत्तिकै भयो, 10-15 मिनट जति मैले छोपेर पकाएर फेरि निकालेको छु। यस्तो भयो साथीहरू। यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसलाई अलिकति मजासँग सबै यसको पानीहरू सब सुकिसकेपछि बल्ल हामीले यसलाई मसला राखेर राम्रोसँग चलाएर अनि प्रेसरमा सिटी स्वाइँ 4-5 सिटी लगाइदिन्छौँ अनि मजाको मासु भएर निस्किन्छ एकदमै। हजुरहरूलाई अनि स्वादअनुसार कति र हजुरहरूलाई रस मनपर्छ त्यति पनि राख्नु होला, एकदम मिठो हुन्छ है। अब यही 25 मिनट जति मैले पकाइसकेपछि यत्तिको भयो है। यत्तिको भयो एकदम झन्डै झन्डै पाकेर अब यसलाई अब प्रेसरमा सिटी लाउन मिल्ने हुन लागेको छ। अब यसलाई राम्रोसँग चलाउनु होला, पिँदा पनि लाग्न सक्छ, पिँद लाग्न चाहिँ नदिनु होला। अब हाम्रो यत्तिको भइसकेपछि हामीले काटेर राखेको टमाटर पनि हाल्छौँ। टमाटर राख्यो भने यो बोकामा आउने स्मेल हुन्छ नि, त्यो चाहिँ अलिकति हराएर जान्छ। राख्नु होला, टमाटर राख्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ। कोही बेला हामीले खसीको मासुमा टमाटर नराखी पनि पकाउँदा कस्तो मिठो हुन्छ नि, तर हामीले बोकाको मासुमा चाहिँ अलिकति टमाटर राखेर पकायो भने यसमा बोकाको त्यो गन्ध आउने गन्ध चाहिँ हराएर जान्छ। अब हामीले यसलाई छोपेर एकैछिन छोपिदिन्छौँ टमाटरहरू गलोस् भनेर। अब हामीले अघि सिलौटामा लस लस पिनेको लसुन, अदुवा, जिरा, धनियाँको खुर्सानी मिक्स गरेको पेस्टलाई हामीले फेरि मासुमै राख्छौँ, यसमै राख्छौँ अनि मजासँग चलाइदिन्छौँ। अघि राखेको टमाटर पनि सबै गलिसकेको छ फताक फुतुक्कै, हेर्नुहोस् त। अनि यतिको भयो साथीहरू, यी एकदमै मिठो एकदमै टेस्ट हुन्छ। अब सबै मसलाहरू भित्रैसम्म जाने गरी अब हामीले चलाउनुपर्छ। अनि हामीले अलिकति बेसार पनि राख्छौँ। अब पहिला जिरा धनियाँ सबै चिजहरू पहिल्यै पिनेर राखिसकेका छौँ नि त। अब हामीले यसलाई जिरा यो बेसारको धुलो पनि राख्छौँ अनि त्यसपछि थोरै नुन पनि राख्छौँ स्वादअनुसार। हजुरलाई कतिको नुन खानुहुन्छ, कतिको रस राख्नुहुन्छ त्यो अनुसार हामीले नुन पनि राख्छौँ। नुन चाहिँ एकदमै हजुरको स्वादअनुसार राख्नुहोस् होला है। अनि कसैले चर्को खानुहुन्छ, कसैले कम खानुहुन्छ, त्यसैले यति 1 किलोमा यति नुन भनेर चाहिँ मैले भन्न चाहिँ आएन। अब सबैको टेस्ट फरक हुन्छ होइन। यस्तो भयो हेर्नु न, वाओ, यस्तो मिठो एकदम यम्मी देखिएको छ अहिले नै मसलामा बुड्दाखेरि नै। अब हामीले यसलाई म चाहिँ यो बोकाको रससँग चाहिँ एकदम मिठो लाग्छ अनि त्यसैले अब यो मैले यसमा रस हाल्न लागेको छु होइन। अघि नै हामीले जिरा पिनेर राखेको थियौँ नि, अदुवा लसुनको पेस्ट हो, त्यसै त्यही कचौराको मसला किन फाल्नु भनेर त्यसैमा राखेर मैले अब यसमा पानी राखेको छु। पानी राखेपछि पनि हामीले हल्का मसलाहरू हुन्छ नि चलाउँछौँ।
एकदमै एकैछिन चलाउँछौँ है, मसलाहरू भित्रभित्रसम्म जाओस् पाकोस् भनेर। अब हामीले यसलाई चलाउँछौँ। अब चलाइसके पछाडि अब हामीले थोरै यसमा मिट मसला पनि राख्छौँ। मिट मसला पनि हजुरहरूले राख्नुभए पनि हुन्छ, नराख्नु भए पनि हुन्छ, तर मिट मसला राख्दा अलिकति मिठो टेस्ट आउँछ, त्यसैले मैले मिट मसला पनि राखेको छु। मिट मसला राखेको छु। अब मिट मसला राखे पनि हामीले यसलाई सरर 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 पकाउँछौँ। एकदमै इजी, एकदमै टेस्टी, एकदमै मिठो, छिट्टो अनि छिट्टो फटाफट पकाउने रेसिपी यो चाहिँ। यसलाई मजासँग चलाउनु होला। अब हजुरहरूले यसमा यहाँनिर आइसकेपछि अब आफ्नो स्वादअनुसार कति पानी खाने हो, यो पानी पछि थप्नुभन्दा पनि सिटी लाग्ने बेलामा नै पानी अलिकति हजुरले कति खानुहुन्छ त्यति नै राखेर सिटी लाग्यो भने चाहिँ यो एकदम मिठो हुन्छ। अब साथीहरू रेडी भयो है, मेरो खसीको मासु रेडी भयो। हजुरहरू पनि यसरी बनाएर खानुहोस्। Thank you साथीहरू।